राम्रो व्यवस्था भनेरै लिएर आएका छौँ भने मैले फेरि बारम्बार भनेको छु, कुनै इरर छ भने हामी सच्याउन तयार छौँ। तर यहाँ इगोको प्रश्न बनाएर सरकारले दर्ता गरे हुनाले फिर्ता लिनुपर्छ। त्यसो भए मेरो पनि भनाइ छ, सरकारले 26 गते दर्ता गर्यो, 21 गते आन्दोलनको घोषणा चाहिँ गर्ने कुरा चाहिँ लाई सरकारले के भन्ने नि, सरकारप्रतिको पूर्वाग्रह भन्ने कि नभन्ने? मिडिया काउन्सिलको हकमा है फेरि यो कुरा चाहिँ गुठीसित नजोड्नु होला, मैले त बार बार स्पष्टीकरण दिनुपर्छ, नत्र भने कुरा त अलि खराब छ। त्यसो भए हुनाले मैले भने कि समृद्ध बनाउने कुरामा सबै कुरा गर्न तयार छौँ हामी। त्यस कारणले मैले बारम्बार भन्दै आएको छु र हामीले भनेका छौँ, लोकतन्त्रको हामी उपभोक्ता होइनौँ, लोकतन्त्रको संस्थापक हौँ। यसमा कसैले प्रश्न उठाइरहन्छ भने त्यो पूर्वाग्रह हो, हाम्रो भनाइ यो हो। त्यसैले बारम्बार आइरहने इन्भर्टेड भित्र कम्युनिस्ट सरकार, प्रेस, यो के म्यासेज दिन खोजेको? जुन कुरा मैले टेबल गरेको छैन र मैले बारम्बार भनेको छु कि हामी यसलाई थप समृद्ध बनाउन सक्छौँ। यो मात्रै होइन, त्यो त एउटा पार्ट हो। आम सञ्चार नीतिभित्र मिडिया काउन्सिलको कुरा मात्रै छैन, आम सञ्चार ऐनको पनि कुरा हुन्छ। त्यो कुरा मात्रै छैन, हामीले मेन स्ट्रिम मिडिया र सोसल साइटलाई छुट्याइदिनको निम्ति नै हामीले सूचना प्रविधि एक्टको पनि कुरा गरेका छौँ, त्यसलाई पनि हामीले त्यता लगाएका छौँ। कतिपय कुराहरू मुलुकी संहिताले गर्ला, त्यो सोसल बिहेभियरभित्र त्यो पर्छ, त्यो आम नागरिकभित्र त्यो जाला, तर मिडिया चाहिँ छुट्टै हुनुपर्छ भनेर त मैले भनिरहेको छु। यी अरू कुनै कानुनले मिडिया कानुनलाई प्रभावित बनाउन मिल्दैन, मिडिया कानुन छुट्टै हुनुपर्छ भनेर त मैले भनिरहेको छु। मैले यो पनि भनिरहेको छु, पत्रकारहरूले न्यूनतम पारिश्रमिक पाउनै पर्छ, 1, 2, 3 पाउनुपर्छ। यो भने बापत म दण्डित हुनुपर्छ भने त मैले फिर्ता लिइदिइहाल्छु नि। त्यसमा अर्को पनि भनेको छ मैले, करारमा राख्ने कि नराख्ने छलफल गर्न सकिन्छ, कतिपल्ट राख्ने त्यो पनि छलफल गर्न सकिन्छ। श्रमको पनि सुरक्षा हुनु पर्यो, पत्रकारिता पेसाको पनि सुरक्षा हुनु पर्यो, कुरा यो हो। त्यसैले हरेक कानुनहरूमा किन विवाद हुन्छ भन्ने कुरा दुईजना साथीहरूले शान्त तलाउमा किन ढुङ्गा हान्छस् भन्नुभएको छ। शान्त तलाउमा ढुङ्गा हान्नुभन्दा अगाडि नै शङ्कासहित चाहिँ फेरि किन प्रश्न उठ्छ त? सरकारलाई पहिला विषय लिएर आउन दिनुहोस्, त्यसपछि सामाजिक बहसमा जाउँ हामी, त्यो त राम्रो हुन्छ नि। विषय कन्टेन्टमा छिरौँ हामी, कन्टेन्टतिर जाउँ, कन्टेन्टमा कम बहस। अनि यसो ठ्याक्क हेर्दाखेरि के चाहिँ भन्दा हुन्छ भन्ने हो, धेर गएपछि त समाज दिग्भ्रमित हुन्छ नि। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने main stream media, social site फरक हो र हामीले कुनै शान्त तलाउमा ढुङ्गा हान्न खोजेका छैनौँ। हामीले स्वाभाविक काम, गर्नै पर्ने काम, नगरी नहुने कामहरू गर्दैछौँ। अब शान्त तलाउमा ढुङ्गा त के गर्नुहुन्छ त? बालुवाटारको जग्गा खोजबिन गरियो, स्याबासी पाउनु त कता हो कता, उल्टै फेरि अप्ठ्यारै उल्टो। अब त्यो शान्त तलाउमा हाले हो र सरकार त चेन्ज गर्न खोज्दैछ, व्यथितिहरू अन्त्य गर्न खोज्दैछ। त्यसैले हरेक क्षेत्रको सबै क्षेत्रमा यो जान्छ नि त, जाँदैन र। भोलि महिला बेचबिखनको आउला, भोलि बालबच्चाको आउला, भोलि यही चाहिँ ज्येष्ठ नागरिकको पनि त कानुन त चाहिन्छ होला नि त। ती कुराहरू छन्। त्यसैले सबै क्षेत्रलाई हामी समाजवाद उन्मुख जुन भनेका छौँ त्यसले अपेक्षा गर्ने, माग गर्ने चिजहरूतर्फ हामी जाँदैछौँ। त्यसो हुँदाखेरि विषय पहिला सरकारलाई राख्न दिनुहोस्, कन्टेन्टमा बहस गरिदिनुहोस्। सरकारलाई पनि केही कुरा इरार रहेको छ भने सच्याउन सजिलो हुन्छ, अन्यथा चाहिँ के हुन्छ भने के हो के हो के हो के हो जस्तो हुन्छ र के हो के हो नबनाऊ। सरकारको उद्देश्य एकदम सफा छ। हामीले बारम्बार भनेका छौँ, समावेशिता, सामाजिक न्याय, नेपालको आफ्नै मौलिक कला, साहित्य, संस्कृति, मौलिकता, हाम्रो डेमोक्रेसी पनि मौलिकता हो, संसारमा यस्तो खालको होइन। हाम्रो क्रान्ति पनि मौलिक क्रान्ति हो। हुन त हरेक देशको क्रान्ति मौलिक हुन्छ, हामीले फोटोकपी भनेका छैनौँ। क्रान्तिको कहीँ पनि फोटोकपी हुँदैन। मदन भण्डारीले जहिले पनि यही भन्नुहुन्थ्यो, क्रान्तिको फोटोकपी हुँदैन, त्यो आफ्नो देशको मौलिकतामा हुन्छ भनेपछि हरेक कुरा पनि हाम्रो देशको आजको समाज, आजको आर्थिक सामाजिक प्रणाली र प्रबन्धहरू, त्यसलाई व्यवस्थापन गर्न लिएर आउने हो। त्यसैले यसमा कुनै भ्रम नरहोस्। नागरिक स्तरबाट आउने कुराहरू, सरोकारवालाबाट आउने कुराहरू र त्यसको वैज्ञानिकता कति छ, त्यसलाई पनि अलिकति कोट्याए। एकैचोटि गुठी भन्नासाथ काठमाडौँको गुठी स्वर्गद्वारीमा गएर मैले सुनेको है, मलाई धेरै थाहा छैन, 1200 बिघा कि 1400 बिघा त्यसमा छ बराबरको। त्यो कहाँ जान्छ त त्यत्रो सम्पत्ति? किसान कहाँ छ वा संस्थामा आउँछ? अब त्यहाँ गएर यहाँ छोयो कि सरकार ढलो भनेर औलो ठड्याएर त केही पनि हुँदैन, ढल्दैन सरकार त, त्यो थाहा छ। त्यसैले यस हिसाबले बुझिदिनु पर्यो। फिल्मको समीक्षामा जेल हालिएको भन्ने कुरा मैले सुनेको छु। अब त्यो चाहिँ उजुरीकर्ताले उजुरी गरे होलान्, कुन कानुन अन्तर्गत गरे मलाई त्यति त्यसमा याद भएन। कुनै गैर कानुनी हो भने गृह प्रवक्ता हुनुहुन्छ होला यहाँ, ध्यान आकर्षित मैले उहाँलाई गराएँ कि त्यो के भएको हो, रेस्पोन्स गर्नु होला। अब कुनै कानुन अन्तर्गत छ भने अब त्यो कानुनको त उजुरी परेपछि त हाम्रो त यसै पनि पुलिसले त गएर समातिहाल्छ नि, उजुरी परेपछि त समात्छ, उजुरीको आदि इत्यादि कुरा हेरौँला। तर त्यो प्रेस फ्रिडम अभिव्यक्तिसित चाहिँ त्यो सानो सानो कुरामा सरकार त्यति लाग्नेवाला छैन, किनभने सबभन्दा धेरै त मै लागे हुन्छ नि। म त यहाँ बोले आयो भने नि यसको अनुहार हेर्नु हुँदैन, के के लेखाएको छ देखाइदियो भने तपाईँहरू आफै पढ्न सक्नुहुन्न। मलाई लेखाएको कुरा क्या, मलाई लेखाएको कुरा तपाईँहरूलाई देखाइ ल पढ्नु नि त, म मेरै अगाडि भनौँ भने तपाईँ एकदम एकचोटि यसो गर्नुहुन्छ, त्यस्तो त लेखेकै छ। त्यसैले मान्छेको त आफ्नो सोचाइ हुन्छ, के भयो त्यो ध्यान आकर्षित भयो। यो सार्वजनिक उसमा केले के के भन्नुभएको थियो, किन चाँडचाँडै यस्तो भयो, केले के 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 विज्ञान हो भन्नुभयो नि, यो चाहिँ हाम्रो सामाजिक विज्ञान हो जुन अरू बहसहरूमा चलिरहेको छ। अगाडि बढ्न खोज्यो, अगाडि बढ्ने भन्दा पछाडि तान्ने चाहिँ खालको चाहिँ वातावरण एकदम चाहिँ कोकोलो मचाएर गएपछि त केही त कुर्नु पर्यो, केही त हेरौँ त भनेर गेस्चर पनि त दिनु पर्यो। केही केही कुरा राम्रा पनि छन् र सरकारले फेरि त्यसमा आँखा चिप्लिन्छ भन्ने होइन। उहाँहरूका पनि केही माग सुनिए, उहाँहरूले पनि हामीलाई चाहिँ के भन्छ नि, यो बेनिफिट अफ डाउट कि के भन्छ, शङ्काको लाभ सुविधा दिने कुरा हुन्छ नि, त्यो चाहिँ उहाँहरूले पनि माग गर्नुभयो, हेरौँ न त भनेको छ। हामी छिटो काम गर्न चाहन्छौँ, त्यसमा अवरोध नहोस् भन्ने सरकारको धारणा हो। व्यवसायीहरूको चाहिँ अल्मल्याउन खोज्नुभयो भने फेरि यो विषय आइहाल्छ हो। एकदम स्मुथली गयो भनेदेखि त सबैलाई राम्रो भइहाल्यो। त्यसैले यसमा सामाजिक विज्ञानले काम गर्यो, अरू कुनै चिजले काम गरेको छैन, यसमा स्पष्ट भए हुन्छ। त्यस्तै छ हाम्रो, हामी जहाँ छौँ त्यहीँबाट सोच्नु पर्यो नि त। कहिलेकाहीँ सरकार अगाडि लाग्न खोज्छ, अरूले पछाडि तान्छन्। कहिलेकाहीँ सरकार दुई स्टेप हुन्छ, हामी बुझाउन सक्दैनौँ, हामी नै दुई स्टेप पछाडि आएर सँगै नारिनु पर्यो। त्यसैले सरकार र समाज सँगसँगै चल्दाखेरि अब त्यो समाजभित्रका विभिन्न इलिमेन्टहरू हुन्छन्, ती इलिमेन्टहरूले पनि विभिन्न लबिङ त गर्छन् नै। लबिङ मात्रैको कुराले यो काम गरेको होइन, यो चाहिँ सारभूत रूपमा हामीले उहाँहरूलाई गेस्चर टाइम पनि दिनुपर्छ। त्यसैले सच्याउन खोजिने कुरामा, सुध्रेर जाने कुरामा, सुधार्ने कुरामा हाम्रो सबैको पोजिटिभ एप्रोच रह्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। सायद साथीहरूको प्रश्नहरूको धेरैजसो प्रश्नको जवाब सकियो। र हजुर, उहाँ पनि त सरकार हो, स्थानीय सरकार हाम्रो संविधानले परिकल्पना गरेकै, कानुनले परिकल्पना गरेकै छ। अब केन्द्रीय सरकारले त्यसमा केही भनिरहनु पर्ला जस्तो मलाई लागेन। उहाँले के के भन्नुभएको छ मैले खास राम्ररी हेरेको पनि छैन, होइन, हेरेको पनि छैन। अब उहाँको विषयमा उहाँले नै धेरै दिनुहोला। भाइरल त हाम्रो दिनमा एउटा बन्छ, अब कुन कुन बन्छ, यत्रो भाइरल हुँदा नि हेरिनुहोस् भन्नुभयो भने अब त्यो त अलिकति दिन दिनमा छिनछिनमा बन्छ नि त। त्यसैले सायद उहाँको के छ कसो छ मैले कुरा नगरी केही पनि भन्न सक्दिनँ। र कुनै अप्रिय कुरा नै भन्नुभएको रहेछ भने त्यो उहाँ पनि जनप्रतिनिधि हो, उहाँ पनि लोकतान्त्रिक व्यवस्थाको एउटा चाहिँ त्यसको लागि लडेको मान्छे हो। अब कुनै मानवीय गल्ती वा त्रुटि भएको रहेछ भने उहाँले रियलाइज गर्नुहोला, होइन अरूको चाहिँ गल्ती चाहिँ अब फेरि यो निर्वाचितहरूको मात्रै हुन्छ भन्ने त हुँदैन, अरूको पनि कहीँ कतै गल्ती देखिया छ भने अरूले पनि रियलाइज गर्ने, मिल्ने, अगाडि बढ्ने कुरा त यही नै छ नि। के गर्ने त अब, काटाकाट गरेर हुँदैन के अरे, एकछिन बाजाबाज गर्ने अनि चाटाचाट गर्ने, सँगै अघि बढ्ने, यही हुन्छ। धन्यवाद।
मन्त्रीजी नमस्कार, एउटा क्वेसन बाँकी छ, एउटा क्वेसन म सोध्छु। यो म थाहा खबरबाट जयसिंह महरा। यो संसदीय समितिले, राज्य व्यवस्था समितिले लोकसेवा आयोगको विज्ञापन खारेज गर्न भनेको छ। यो सरकारको यसमा आधिकारिक धारणा के हो र विज्ञापनको त्यो अहिलेको स्ट्याटस कस्तो छ भनेर बुझ्न छ।
निकै कठिन प्रश्न, त्यो पनि भाइरलै छ। खासमा के हुनु पर्थ्यो, संविधानले अस्ति मात्रै पास भएको यो समायोजन सम्बन्धी कानुनले र प्रदेश लोकसभाहरू र त्यहाँको कानुन नबन्दासम्म र प्रदेश लोकसेवाहरू बनि नसक्दासम्म खाली चिजहरूलाई कुन संवैधानिक विधिद्वारा फुलफिल गर्नु पर्थ्यो भन्नेमा त हाम्रा स्पष्ट कानुनी व्यवस्थाहरू छन्। त्यसैले अब मलाई लाग्छ निर्देशन दिने माननीय ज्यूहरूले यी चिजहरू पनि हेरेर दिनुभएको होला वा त्योसित म्याच भयो कि भएन भन्ने कुरा अब संसदको समितिले गरेको निर्णयमा सरकारले उहाँहरूले आफैले अलिकति हेर्नु भएको छ कि छैन भनेर म अनुरोध गर्न सक्छु। मलाई लाग्छ यहाँ प्रवक्ता आउनुभयो होला, यो विषय अलिकति थप स्पष्ट हुन जरुरी छ, खास गरिकन दुईटा एङ्गलबाट। एउटा चाहिँ हाम्रो संवैधानिक कानुनी प्रोभिजन के हो र अब खाली राख्दैखेरि जान्छ भन्ने कुरा, यसलाई पनि अन्त जोड्न खोजेका छन्, यो संघीयतालाई कोनी के गर्न खोज्यो, यस्तो खालले चाहिँ हुँदैन। यो अलिकति नबुझिया नबुझिया खालको र मन्त्री अलिकति खोइ धेरै बुझिया हो कि नबुझिया हो, त्यो पनि अलिकति तपाईँहरूले त्यो निर्देशन दिने साथीहरूलाई पनि सोध्नु होला, ए कानुनमा त यो रहेछ, ए संविधानमा त यो पनि परिकल्पना गरेर रहेछ, ए आजको वस्तुगत अवस्था त यहाँ रहेछ, अनि संयुक्त हस्ताक्षरका कुरा पनि त्यसमा छन् होला जस्तो लाग्छ मलाई। ब्युरोक्रेसीले मात्रै माग गरेर नहुने, पोलिटिकल निकायले पनि माग गर्नुपर्ने, अनि त्यो भइसकेपछि फेरि माथिबाट यहाँबाट कामै सिद्धिने, सङ्घीय हिसाबले गर्न नसक्ने, यो के के छ सायद सामान्य होला यो हाम्रो होला। शुभ नाम के तपाईँको? ल गोपाल बराल, भोपाल बराल। ल मेरो विचारमा यी धेरै प्रश्नहरू महत्त्वपूर्ण प्रश्नका लागि धन्यवाद। यसमा राख्नु होला। खास त्यस्तो निर्देशन आउनुपर्ने जस्तो चाहिँ खासै लाग्दैन। अरू अरू विषय उहाँले सबै विषय यसको प्रोभिजन क्लियर गरिदिनुहोस्, त्यसपछि उतै प्रश्न फर्काइदिन खोजेको मैले। जसले निर्देशन दिनुभयो त्यतै पहिला उहाँहरूले नै मलाई आत्मसमीक्षा गर भन्नुभएको थियो नि त मिडिया काउन्सिलमा, हामी आत्मसमीक्षा गरिरहेका छौँ, त्यसै गरेका छैन नि त, त्यता पनि त गर्न दिनु पर्यो। ल
धन्यवाद माननीय मन्त्रीज्यू र सञ्चारकर्मी साथीहरू। अब राज्य व्यवस्था समितिबाट सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगमा निर्देशन प्राप्त भएको छ। त्यो सबै अब मिडियाहरूमा आइसकेको छ। के निर्देशन भनेर मैले भनिरहनु नपर्ला, सबै मिडियाहरूमा खुलस्त आइसकेको छ। अब मुख्य कुरा चाहिँ लोकसेवाको विज्ञापनसँग सम्बन्धित छ। स्थानीय तहका करिब करिब 9000 पद पदपूर्तिको लागि लोकसेवा आयोगले जुन विज्ञापन गरेको थियो त्यो विज्ञापनसँग सम्बद्ध निर्देशन छ र त्यो विज्ञापन रद्द गर्नलाई विभिन्न संवैधानिक व्यवस्था लगायत कानुनी व्यवस्थाहरू कोट गरेर राज्य व्यवस्था समितिबाट मुख्य एक नम्बरमा त्यही रद्द गर्ने भन्ने किसिमको निर्देशन प्राप्त भएको छ। र अब मैले अलिकति यो स्थानीय तहको आजको अवस्था छोटकरीमा म भन्न चाहन्छु। करिब करिब हामीले 753वटा स्थानीय तहमा 66,000 67,000 दरबन्दी हामीले क्रिएट गर्यौँ। यो संविधानको अधिकार क्षेत्र सूचीभित्रका कामहरू सम्पन्न गर्ने यति दरबन्दी चाहिन्छ भनेर हामीले त्यति दरबन्दी क्रिएट गऱ्यौँ। नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएको दरबन्दी हो। त्यो दरबन्दी अनुसार हामीले अब कर्मचारी समायोजन ऐन 2075 जारी भयो र कर्मचारी समायोजन ऐन बमोजिम हामीले करिब करिब 42,000 कर्मचारी मात्रै स्थानीय तहमा समायोजन गर्न सक्यौँ। अब आजको दिनमा भन्दा करिब करिब 25,000 कर्मचारी दरबन्दी रिक्त छ स्थानीय तहमा र त्यो 25,000 भने त धेरै ठुलो सङ्ख्या भयो। र दैनिक रूपमा सामान्य प्रशासन मन्त्रालयमा निर्वाचित मेयर, निर्वाचित जनप्रतिनिधिहरू आएर दिनै पछि गुनासो उहाँहरूको यही छ, हामीलाई कर्मचारी नभएर हामीले काम गर्न पाएनौँ, कर्मचारी अपुग भयो, कर्मचारी अपुग भयो भनेपछि अब कर्मचारी समायोजन ऐनको दफा 12 मा स्पष्ट व्यवस्था छ। प्रदेश लोकसेवा आयोग गठन नभएको अवस्थामा केन्द्रको सङ्घीय लोकसेवा आयोगले नै प्रदेश लोकसेवा आयोगको काम गर्ने, प्रदेश तह र स्थानीय तहको कर्मचारी सम्बन्धित स्थानीय तहले माग गरेको अवस्थामा पदपूर्ति सम्बन्धी काम गरिदिने भनेर प्रष्ट व्यवस्था छ। त्यही बमोजिम सबै स्थानीय तहहरूमा हामीले पत्राचार गरेर तपाईँहरूलाई कर्मचारी आवश्यक भए केन्द्रीय लोकसेवा आयोगले त्यो भर्ना सम्बन्धी प्रक्रिया अगाडि बढाउँछ, माग्नुहोस्। माग्दाखेरि पनि के भने निर्वाचित मेयर अथवा अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत दुवैजनाले संयुक्त रूपमा प्रमाणित गरेर माग्नुहोस् के कति कर्मचारीहरू तपाईँहरूलाई आवश्यक छ। फास्ट ट्र्याकबाट छिटो माध्यमबाट लोकसेवा आयोगले पदपूर्ति गर्न हामी मन्त्रालयले समन्वय गर्छौँ भनेर हामीले मागेका हो। त्यो माग्दा करिब करिब 604वटा स्थानीय तहबाट 15,000 को सङ्ख्यामा दरबन्दी पदपूर्तिको लागि माग भइआएको छ। त्यो फेरि बकाइदा निर्वाचित मेयरले पनि सही गरेर नै पठाउनु भएको छ हामीलाई यो कर्मचारी दरबन्दी चाहियो भनेर। अब यो अनुसारले कर्मचारी हामीलाई हाम्रो मन्त्रालयमा प्राप्त भएपछि हामीले त्यसैलाई एकीकृत गरेर सङ्कलन गरेर लोकसेवा आयोगमा पठाएको मात्रै हो। र लोकसेवा आयोगमा हामीले पठाइसकेपछि अब लोकसेवा आयोगले विज्ञापन गरौँ। अब मुख्य कुरा चाहिँ समावेशिताको इस्यु अहिले उठेको छ। समावेशिताको इस्युमा चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको भूमिका रहने अहिलेको प्रचलित कानुनमा छैन। सिट सङ्ख्या एकमुष्ट पठाइदिने हो र लोकसेवा आयोगले प्रचलित कानुन बमोजिम समावेशीको सिट सङ्ख्या, पद सङ्ख्या निर्धारण गर्ने हो। र अहिले प्रदेश निजामती सेवा र स्थानीय सेवा सम्बन्धी कानुन नबनेको अवस्थामा प्रचलित निजामती सेवा सम्बन्धी कानुन बमोजिम नै सिट सङ्ख्या निर्धारण गर्ने भन्ने कर्मचारी समायोजन ऐनमा प्रष्ट व्यवस्था छ। सोही बमोजिम गरेको भनेर लोकसेवा आयोगले पत्रकार सम्मेलनै गरेर सबैतिर जानकारी गराइसकेको विषय हो। र खास गरी हाम्रो मन्त्रालयको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको चासो भन्नुहोस् अथवा प्राथमिकता भन्नुहोस्, शीघ्र त्यो स्थानीय तहका रिक्त पदहरू शीघ्र पदपूर्ति हुन् र त्यहाँका विकास निर्माण सेवा प्रवाह चाहिँ चुस्त दुरुस्त रूपमा अगाडि बढोस् भन्ने नै हाम्रो चासो र हाम्रो प्राथमिकतामा रहेको विषय हो। हस्, धन्यवाद।
सन्तुष्ट।
एउटा कुरा यो के भयो भनेर अहिलेको अवस्था के छ, कति दरबन्दी चाहिँ?
प्रधानमन्त्रीलाई पनि आउन दिनुहोस्। सरकारले यो अब लोकसेवा आयोगको विषय पनि बनिसक्यो। हामीले सरकारको तर्फबाट कुनै कानुन वा संविधानको भावना मिचेर कुनै काम गरेको जस्तो लाग्दैन। कुरा उठिरहन्छ, फेरि पोलिटिकल टाइपको ठाउँबाट नियुक्ति भयो भने त सालासाली भदाभदी, अब क्षमता के होला कसो होला त्यो पनि आउला, त्यस हिसाबले पनि जाला। र सरकारले एकातिर डेलिभरी दिनुपर्ने बाध्यता छ सरकारतिर, अनि सरकारको अङ्ग हाम्रा चारवटा होइन त, एउटा अनौपचारिक चौथो अङ्ग, बाँकी तिनटा, अनि न्यायालयको कुरै बेग्लै भयो। सरकार र संसद त यो चिज बुझेरै चल्नुपर्ने हो जस्तो लाग्छ, बुझेरै चल्नुपर्ने हो, के छ अप्ठ्यारो भनेर। अब अप्ठ्यारो अप्ठ्यारो पारेपछि त सक्ने जति मात्रै गर्नुपर्ने होला नि त, अनि अब डेलिभरी त दिनुपर्ने होला, नत्र फेरि जुलुस लागिहाल्छ। डेलिभरी पनि नदिने, गीत पनि गाइरहने, सरकारले दिएन पनि भन्ने, अनि सरकारलाई अयोग्य करार गराउन त सहजता हुने खतरा पनि हुन सक्छ। त्यसैले यस्तो चिजबाट अलिकति कानुनको कसीमा कुनै त्यो लोकसेवाले गर्ने कुरा संवैधानिक हिसाबले वा कानुनी हिसाबले, प्रचलित कानुनी हिसाबले वा आजको संक्रमण व्यवस्थापनको संक्रमणकाललाई छिटो सिध्याइदिनु पर्यो नि त। समाजवाद स्थापनाको महान लक्ष्य जो छ त्यसलाई प्राप्त गर्न। त्यसो भएपछि त्यसमा त अब धेरै बहस होला, थप छलफल होला। अब मैले यसमा सरकारको पोजिसनै चाहिँ अब यहाँभन्दा पनि बढ्ता बकाउनु पर्छ जस्तो लाग्दैन होला, बुझ्नुभयो होला। यति नबुझ्ने हुनुहुन्छ र कहिलेकाहीँ त आ गर्दा अलङ्कार बुझिदिनुहुन्छ, यत्तिकै शीर्षक बनाइदिनुहुन्छ, अब भइहाल्यो नि। धन्यवाद।